हामी जात सोधेर लभ गर्दैनौँ, राशि सोधेर लभ गर्दैनौँ, कुनै पनि चिज नदेखाएर यतिकै लभ भने यतिकै भइहाल्छ होइन।
एक्ज्याक्टली। नमस्ते हरि सर। अनि आज म एउटा क्वेसन लिएर तपाईँको अगाडि आएको छु। यो आफ्नो लागि पनि हो र I think generally पिपुलहरूलाई पनि चाहिरहेको हुन्छ कि जस्तो। अनि आजभोलि चाहिँ तपाईँले एस्ट्रोलाई चाहिँ यति पब्लिक, यति भनौँ न, पिपुल वाच you नि त। अनि तपाईँको सोमा पनि तपाईँले भनिरहनु भएको हुन्छ लाइक यो राशिको योसँग, यो राशिको योसँग, तर लभ त बाटो हिँड्दा हिँड्दा पनि हुनसक्छ, पिपल कलेजमा हुन्छ अनि we don't आस्क कि तिम्रो राशि के हो।
लभ बाटोमा हिँड्दा हिँड्दै पनि हुनसक्छ, कलेजमा हुनसक्छ। हामी राशि सोधेर लभ गर्दैनौँ, हामी जात सोधेर लभ गर्दैनौँ।
सो त्यसको religion.
I got your question, I got your question.
exactly
हामी जात सोधेर लभ गर्दैनौँ, राशि सोधेर लभ गर्दैनौँ, कुनै पनि चिज नदेखाएर यतिकै लभ भने यतिकै भइहाल्छ होइन।
एक्ज्याक्टली।
त्यही भएर लभमा ब्रेकअप पनि यतिकै भइहाल्छ, लभबाट डिप्रेसन पनि यतिकै आइहाल्छ होइन। सोध्दैन डिप्रेसन हुनलाई, ब्रेकअप हुनलाई पनि सोध्दैन होइन। That's why because यसको पछाडि धेरै कुराहरू छन्, ज्योतिषीय कुराहरू, स्पिरिचुअल कुराहरू पनि छन्। लभलाई पहिला बुझ्नु जरुरी छ। जस्तै कि आज वेस्टर्न कन्ट्रिजमा तपाईँले हेर्नुभयो भने हाम्रो हिन्दू परम्परालाई पालना गर्ने देशहरूमा हामीले नर्मली राशि, हर्सकोप हेरेर, कुण्डली म्याच गरेर, गुणानहरू, केटाको गुण केटीको गुण मिलाएर हामी विवाह गराउँछौँ र त्यो विवाह सफल हुन्छ। र अहिले रिसेन्टली हामीले हेर्ने हो, रिसेन्ट डाटा चेक गर्ने हो भने युरोपियन कन्ट्रिजहरू, वेस्टर्न कन्ट्रिजहरूमा यी सबै चिजहरू चेक हुँदैनन् र डाइरेक्टली लभ हुन्छ, विवाह हुन्छ, 2 दिन पछाडि ब्रेकअप हुन्छ, 10 दिन पछाडि डिभोर्स हुन्छ, फेरि अर्को विवाह हुन्छ, फेरि त्यो पनि डिभोर्समा जान्छ होइन। यी खालको कन्डिसनहरू संसारमा चलिरहेछन्। यसको पछाडिको रिजन के हो भन्दा उहाँहरूले विवाह गर्नुभन्दा अगाडि आफ्नो कम्प्लिटली बर्थ चार्टलाई एनालाइसिस गर्नु भएन। बर्थ चार्टलाई एनालाइसिस गर्नु जरुरी छ। र अर्को एउटा कुरा, यदि तपाईँले कुनै पनि आफ्नो कुण्डली नदेखाएर लभ गर्नुहुन्छ भने फर्स्टमा त म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि लभ गर्नु भनेको एउटा ठुलो बिग डिसिजन हो, लाइफको ठुलो डिसिजन हो। पहिला बुझ्नु जरुरी छ लभ भनेको के हो। कुनै पनि चिजलाई हामीले लभ गर्छौँ र त्यो लभबाट हामी डिस्ट्र्याक्ट भयौँ भने हामी सिधै डिप्रेसनमा जाने हो। बुवा आमासँगको लभबाट डिस्ट्र्याक्ट भयो भने डिप्रेसनमा जाने हो, कामसँगको लभबाट डिस्ट्र्याक्ट भयो भने डिप्रेसनमा जाने हो। जुन चिजलाई लभ गरिन्छ त्यो चिज पाइँदैन र त्यो चिज नपाउँदाखेरि मान्छे डिप्रेसनमा जाने हो। त्यसैले त हामी भन्छौँ ज्योतिष शास्त्रमा कुनै पनि काम गर्नुभन्दा अगाडि कुण्डली हेराएर गर्नुहोस्, तपाईँले यो बिजनेस फाप्छ कि फाप्दैन। कुनै पनि जब गर्नुभन्दा अगाडि हेर्नुहोस्, तपाईँले यो जब राम्रो छ कि छैन। कुनै पनि तपाईँले बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले हेर्नुहोस्, तपाईँको बुवा आमासँगको सम्बन्धलाई हेर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्, मिलाएको छैन भने डराउनु पर्दैन। ज्योतिष देखाउँदाखेरि लभ गर्नुभन्दा अगाडि लभ रिलेसन भएको 10 दिनमा तपाईँले एस्ट्रोलोजिकल गाइडलाइन्स लिन सक्नुहुन्छ। केही कमी कमजोरी छ भने तपाईँहरूले त्यसमा ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। थुप्रै ट्रिटमेन्ट गर्ने तरिकाहरू छ, ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। यो गरेर मिलाउन सकिन्छ हामीले। र यसको परिणाम, यसको नतिजा हामीले भोगिरहेका छौँ वेस्टर्न कन्ट्रिजहरूदेखि लिएर अहिले हाम्रै देशमा पनि यसको मात्रा एकदमै ग्रो भइरहेछ। त्यसैले मोस्ट इम्पोर्टेन्ट भनेको कुण्डली एनालाइसिस गर्नु जरुरी छ। लभ म्यारिज पनि एक प्रकारको अरेन्ज म्यारिज हो, किनकि जोसँग तपाईँले कोसँग लभ गर्ने, कसलाई तपाईँले माया गर्ने भनेर तपाईँले छान्नुहुन्छ नि त होइन। तपाईँले अरेन्ज गर्नुहुन्छ, तपाईँले आफ्नो लभको अरेन्जमेन्ट गर्नुहुन्छ र तपाईँले लभ गर्नुहुन्छ होइन। त्यो तपाईँको लभ म्यारिज हो। र त्यो अरेन्जमेन्ट गर्दाखेरि तपाईँले केटी चुज गर्दाखेरि, तपाईँले प्रपोज गर्दाखेरि टाइम त लाग्छ नि। त्यो टाइमसम्ममा तपाईँले आफ्नो कुण्डली पनि देखाउन सक्नुहुन्छ एकचोटि, मेरो लभ म्यारिज राम्रो छ या छैन भनेर। त्यो तरिकाले हाम्रो अहिलेको ट्रेन्ड अगाडि बढ्यो भने नो मोर डिप्रेसन होइन, नो मोर लभबाट प्रब्लम्सहरू र मेरिटियल लाइफ यदि म्यारिजसम्म जाने हो भने मेरिटियल लाइफ राम्रो हुन्छ। यो कुरालाई थाहा पाउनु जरुरी छ।
जो मान्छे हामीसँग कनेक्ट हुन आउँछ त्यो पनि त्यही पहिलेदेखि मिलेरै आ भएर कनेक्सन हुन्छ कि हाम्रो फिलिङ्स हो, त्यो मन हो कि दिमाग हो कि त्यो कनेक्सन हो, के हो त्यो?
हिजो तपाईँलाई ब्ल्याक टी मन पर्थ्यो 5 वर्ष अगाडि, आज तपाईँलाई मनपर्छ मिल्क टी मनपर्छ। दिमागको कुरा होइन, तपाईँको मन परिवर्तन भइरहेको छ र तपाईँ कुन टाइमिङमा हुनुहुन्छ अहिले, कुन प्लानेटको टाइमिङमा हुनुहुन्छ, तपाईँको केतुको टाइमिङमा हुनुहुन्छ, तपाईँ राहुको टाइमिङमा हुनुहुन्छ, तपाईँ नेगेटिभ प्लानेटको गभर्नमा हुनुहुन्छ भने तपाईँको मन त्यही अनुसार जान्छ। र त्यसैले तपाईँको मनले सेलेक्सन गरेको चिज अल्टिमेट तपाईँको डेस्टिनी हुन पाउँदैन, जुन तपाईँको रङ सेलेक्सन हुन्छ।
रङ सिलेक्सन।
त्यति बेला तपाईँलाई त्यही लाग्छ कि तपाईँको यही चिज ठिक हो लाग्छ तपाईँलाई, त्यति बेला तपाईँलाई त्यही चिज ठिक हो जस्तो लाग्छ, किनकि तपाईँको मनको सेलेक्सन त्यो हुन्छ र तपाईँको मनलाई गभर्न गरेर हुन्छ कुनै नेगेटिभ प्लानेटले। र जब तपाईँको नेगेटिभ प्लानेट सकेर पोजिटिभ प्लानेट आउँछ नि, त्यो नेगेटिभिटीबाट तपाईँ छुट्टिनुहुन्छ र त्यो नेगेटिभिटीबाट छुट्टिँदाखेरि तपाईँको पोजिटिभ पार्ट पनि डिस्ट्रोय हुन जान्छ डिप्रेसनले गर्दाखेरि होइन, किनकि त्यसले क्रिएट गर्छ तपाईँको डिप्रेसनलाई।
वा
त्यसैले हामी फर्स्टदेखि नै यो चिजलाई एनालाइसिस गरेर अगाडि बढ्नु जरुरी छ।
यो हो मेन रिजन। र आज संसारमा मान्छेले फेस गरिरहेको प्रब्लम्सहरू पनि यही नै हो। उहाँहरूलाई ठिक लाग्छ तपाईँको राहु चल्दाखेरि, जस्तै कि मेरो राहु चल्दाखेरि मलाई ठिक लाग्छ होइन, म जस्तै कि राहु चल्दाखेरि मैले कुनै पनि नेगेटिभ काम गरेँ भने होइन, त्यसको लागि त्यसको अगेन्स्टमा मैले हजारवटा पोजिटिभ रिजन्सहरू दिन सक्छु कि मैले गरिरहेको नेगेटिभ काम राइट हो भन्ने कुराको लागि होइन। म त्यसको लागि फाइट गर्छु, म त्यसको लागि उभिन्छु, म त्यसको लागि त्यसलाई आफूले गरेको कुराहरूलाई पोजिटिभ बनाउनुको लागि एग्रेसिभ हुन्छु होइन। र त्यसलाई मैले कन्टिन्यू राखिरहेको छु टिल नेगेटिभ टाइमसम्म। र त्यति बेला मलाई रियलाइज हुन्छ कि यो नेगेटिभ थियो मैले गरिरहेको चिज भन्ने कुरा, जति बेला मेरो पोजिटिभ प्लानेट स्टार्ट हुन्छ। यो कुरा जरुरी छ। त्यसैले तपाईँले टाइमिङलाई बुझ्नु जरुरी छ र टाइमिङ अनुसार चल्नु जरुरी छ। राइट टाइममा राइट काम राइट मान्छेले राइट तरिकाले गर्यो भने मात्रै मान्छेले लाइफमा सक्सेस हासिल गर्न सक्छ।